होइन, यो भाइ एसईईको इक्जाम सकेर पनि ब्याग बोकेर कता जाँदो रहेछ? मेरो छोरो त टिकटक रिल्स हेर्दै दिनभरि टाइम पास गर्छ। भरे बेलुका यो भाइसँग बुझ्नु पर्यो है। भाइ, तिमी बिहान बिहान ब्याग बोकेर कता जान्छौ? इक्जाम सकिसकेको छ, इन्जोय गर्नु पर्दैन? इन्जोय गर्छु नि अङ्कल, दिनभरि गर्छु, तर बिहान कम्प्युटर क्लास जान्छु र कम्प्युटर ग्राफिक्सको कोर्स गर्दैछु। ए हो र? के कस्तो अलिक जानकारी पाउँ त? सबै कुरा बुझाउन गाह्रो छ, तपाईँ डाइरेक्टर सरलाई एउटा इन्क्वायरी लेटर लेख्नुहोस्। अब यो उमेरमा कहाँबाट लेख्नु म? सिक्ने कुनै एज हुँदैन अङ्कल, जहिले मन लाग्छ सिक्दा भयो। तपाईँले फेसबुकमा Unlocking English Writing page search गरेर इन्क्वायरी लेटर लेख्न सिक्न सक्नुहुन्छ। ए हस् भाइ, thank you. Welcome uncle. Welcome you all. आज हामी इन्क्वायरी लेटर, जुन बिजनेस लेटरको एउटा टपिक हो, त्यसलाई लेख्न सिक्नेछौँ। भिडियोलाई अन्तसम्म अवश्य हेर्नुहोला। आजको क्वेसन रहेको छ, you are interested in short term course in computer graphics during the holidays. Write a letter to the director, Fortune Computer Graphics, inquiring about their short-term courses and asking for all the necessary details. अब यो लेटर पर्सन टु कम्पनी इन्स्टिट्युटको लागि लेख्नुपर्ने हो र यो इन्क्वायरी लेटर लेख्नको लागि युज हुने स्ट्रक्चरलाई बुझौँ है त। First of all sender's address, त्यसपछि email ID or contact number of sender, then date, the director क्वेसनमा दिएको छ, इन्स्टिट्युट नेम क्वेसनमा दिएको छ, इन्स्टिट्युट एड्रेस आफ्नो मनले लेख्ने हो, सब्जेक्ट, स्टेट, पर्पस, स्यालुटेसन, त्यसपछि body paragraph, closing words and at last sender's name. अब बडी प्याराग्राफको स्ट्रक्चरलाई पनि मजाले बुझौँ। बडी प्याराग्राफलाई तिनवटा पार्टमा डिभाइड गर्ने हो। फर्स्ट पार्टमा वेलबिङ र यो लेटर किन लेख्दै हुनुहुन्छ बताउने हो। सेकेन्ड पार्टमा कम्प्युटर ग्राफिक्सको कोर्सको डिटेल्स सोध्ने हो, like name, fees, time period, batches, certification, government approval छ कि छैन एक्सेट्रा। थर्ड पार्टमा ब्रोसर न त प्रोस्पेक्टस छ भने सेयर गरिदिनको लागि अनुरोध गर्ने हो र thanks पनि भन्ने हो। अब सजिलो हुन्छ होला नि आन्सर लेख्न। ल, अब यसको कम्प्लिट आन्सर एक्सप्लेनेसन पनि हेरौँ र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। Thank you very much.